जाति भाषा फरक होला, फरक होला भेष, सबै जुटी सृजनाले सजाउनु छ देश। सहकारी नै ग्रामीण विकास गर्ने बलियो आधार, महिला उद्यम विकास अनि युवा स्वरोजगार। सबै मिली जुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्कार। सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6:05 देखि करिब 20 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र नवलपरासी जिल्लाको गैंडाकोटमा रहेको एउटा स्वास्थ्य सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट।
नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड नेप्सुनको 24औं वार्षिक साधारण सभा 2072 साल पुस 3 गते काठमाडौँमा सम्पन्न भयो। साधारण सभाको उद्घाटन गर्दै उपप्रधानमन्त्री एवं सहकारी तथा गरिबी निवारण मन्त्री चित्रबहादुर केसीले देशमा उपलब्ध स्रोत र साधनको न्यायोचित वितरण र शोषण रहित समाजको निर्माण गर्न सहकारीको महत्त्वपूर्ण भूमिका रहने बताउनुभयो। उहाँले सहकारीको नाममा ठगी गर्नेलाई कडा कारवाही गर्ने बताउँदै सहकारीका सदस्यहरू सहकारीको मूल्य मान्यता अनुरूप सचेत रहन आग्रह गर्नुभयो। सांसद एवं राष्ट्रिय सहकारी संघका अध्यक्ष केशव प्रसाद बरालले सहकारी कर्मीहरूले स्वदेशी वस्तुहरूको उपयोग गर्न प्रयास गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय सहकारी विकास बोर्डका सह अध्यक्ष सरोज कुमार शर्माले देशलाई आत्मनिर्भर बनाउने माध्यम सहकारी हो भन्दै सहकारीको माध्यमबाट कृषिको व्यवसायीकरण, महिला उद्यमशीलता र युवाहरूलाई रोजगारी प्रदान गर्न सकिने बताउनुभयो। सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव शंकर प्रसाद अधिकारीले मन्त्रालयले राष्ट्रिय सहकारी नीतिको कार्यान्वयन र सहकारी ऐन 2072 को तर्जुमा गर्न लागेको जानकारी दिनुभयो। सहकारी विभागका रजिस्ट्रार काशीनाथ मरासिनीले सहकारी क्षेत्रले पुर्याएको योगदानको चर्चा गर्दै सहकारी क्षेत्रमा देखा परेका विकृति र विसंगतिहरूलाई रोक्न संघले ध्यान दिनुपर्ने बताउनुभयो। संघका अध्यक्ष ऋषिराज घिमिरेको सभापतित्वमा सम्पन्न कार्यक्रममा विभिन्न सहकारी संघ संस्था, विद्वत वर्ग लगायत कर्मचारीहरूलाई सम्मान र प्रशंसा पत्र प्रदान गरिएको थियो। नेप्सुङका उपाध्यक्ष डिबी बस्नेतले स्वागत गर्नुभएको साधारण सभामा अर्का उपाध्यक्ष अमृता सुब्बाले सहकारीको दिगो विकास र सुनिश्चितताका लागि परिवेशन कार्यक्रमको बारेमा जानकारी गराउनु भएको थियो।
आदरणीय दर्शक महानुभावहरू, गतिविधिपछि अब हामी सहकारी संस्थाको चिनारीतर्फ लाग्दैछौँ। आज हामीले विगतमा प्रसारण भइसकेको नवलपरासी जिल्लाको गैंडाकोटमा रहेको सहज स्वास्थ्य सहकारी संस्था लिमिटेडका क्रियाकलापलाई पुनः स्मरण गर्दै त्यसले प्रदान गरेका प्रेरणादायी अनुभवलाई व्यवहारमा उतार्ने प्रयास पनि गर्नेछौँ। लागौँ आजको चिनारीतर्फ।
समयको परिवर्तन सँगसँगै बढ्दो आधुनिकताको प्रवेशले ल्याएको असल पाटाहरूले विकासको गतिलाई अघि बढाएको त छ नै, साथसाथै असन्तुलित व्यवहारका कारण त्यसका कतिपय नकारात्मक प्रभाव र असरहरू पनि समाजमा बढ्दै गएको पाइन्छ। त्यसको एउटा ज्वलन्त उदाहरणको रूपमा वातावरण तथा मानव स्वास्थ्यमा क्रमिक रूपमा देखिँदै आएको असरहरूलाई लिन सकिन्छ। एकातिर शहरी तथा शहरोन्मुख क्षेत्रका बासिन्दामा आएको परिवर्तित जीवनशैली र अर्कोतर्फ ग्रामीण क्षेत्रमा बिस्तारै पर्दै जान थालेको त्यसको प्रभावको नकारात्मक असरका कारण मानव स्वास्थ्यमा विभिन्न किसिमका समस्याहरू उत्पन्न हुँदै जान थालेको महसुस गरिएको छ। तर त्यसको ठिक विपरीत स्वास्थ्य सेवा एकदमै जटिल र आर्थिक दृष्टिले आम मानिसको पहुँच भन्दा टाढा हुँदै जान थालेको आभास समेत गरिएको छ। यिनै अवस्थालाई ध्यानमा राखेर व्यावसायिक क्रियाकलापको माध्यमबाट स्थानीयको जीवनस्तर माथि उठाउनुको साथै स्वास्थ्य सेवामा आम सर्वसाधारणको पहुँच बढाउने प्रयासको लागि पनि सहकारी एउटा बलियो माध्यमको रूपमा विकास हुँदै गएको पाइन्छ। देशका विभिन्न भागमा स्थानीय समाजसेवी तथा अगुवाहरूले सहकारीको जगमा सञ्चालन गरेका स्वास्थ्य सेवा प्रदान गर्ने संस्था तथा अस्पतालको क्रियाशीलताले स्थानीय लगायत आसपासका जिल्लाका बासिन्दालाई समेत ठूलो राहत मिल्न गएको महसुस गरिएको छ। यिनै दिशामा अग्रसर यो हो नवलपरासी जिल्लाको गैंडाकोट स्थित सहज स्वास्थ्य सहकारी संस्था लिमिटेड। नवलपरासीका केही सक्रिय समाजसेवी तथा अगुवाहरूको प्रयासबाट समुदाय र मानवता विकासका लागि प्रतिबद्ध रहने अभिप्रायका साथ 2058 सालमा स्थापित यस सहमति नामक गैर सरकारी संस्थामा संलग्न व्यक्तिहरूद्वारा नै संस्था सञ्चालनको 100औं दिनको अवसर पारेर समाजमा प्रभावकारी किसिमको नयाँ कार्यको थालनी गर्ने सोचबाट नै यो सहज स्वास्थ्य सहकारी संस्थाको विधिवत शुरूआत भएको पाइन्छ। यस सहकारी संस्थाले सञ्चालन गरेको यो सामुदायिक अस्पतालमा हाल 51 शैय्या रहेको र यसले स्थानीय लगायत पहाड़ी दूर दराजका बासिन्दालाई समेत स्वास्थ्य सेवा प्रदान गर्दै आएको भनाइ पाइन्छ।
एउटा सानो क्लिनिकल सेवाबाट हामीले सुरु गर्यौं। 59 सालको जेठको 3 गतेबाट हामीले स्वास्थ्य सेवा प्रारम्भ गर्यौं। सहजको आवाज स्वस्थ समाज भन्ने परिकल्पना लिएर जुन आफ्ना गतिविधिहरू कार्यक्रमहरू अगाडि बढायो, अहिलेसम्म आउँदाखेरि एकदम बिस्तारै यसको वृद्धि र यसको विकास चाहिँ अगाडि बढिरहेको छ। उत्तरतिरको पहाडी क्षेत्र, तनहुँको दक्षिणी भाग र नवलपरासीको चाहिँ र पाल्पासम्मको चाहिँ पहाडी गाविसहरूलाई पनि यसले एउटा अस्पतालको रूपमा सर्वसुलभ, सहज र सजिलो किसिमबाट स्वास्थ्यमा पहुँच होस् भन्ने हिसाबले हामीले यसलाई सोचिरहेका छौँ। त्यो अनुसार चाहिँ यो संस्थाको संस्थागत विकास अगाडि बढिरहेको छ।
सहकारीको माध्यमबाट अस्पताल सञ्चालन गरेर आम समुदायको स्वास्थ्य सेवामा पहुँच पुर्याउने अभियानका साथ शुरू गरिएको यो प्रयासले सार्थकता पाउँदै जान थालेको छ। सहजको आवाज स्वस्थ समाज भन्ने मूल मन्त्रलाई आत्मसात गरेर आफ्ना सदस्य लगायत सबैको लागि स्वास्थ्य सेवालाई सहज बनाउने प्रयास हुँदै आएको छ। यसको लागि उद्देश्यसँग मिल्दोजुल्दो सहकारी तथा गैर सरकारी निकायहरूसँग सहकार्य गर्दै जाने सोच पनि बनाएको पाइन्छ। अस्पताल सञ्चालन, लघुवित्त स्वास्थ्य सेवा कार्यक्रम र कालान्तरमा प्राविधिक शिक्षालय समेत सञ्चालन गरेर नियमित स्रोतका अलावा आवश्यक जनशक्ति समेत उत्पादन गर्ने उद्देश्य यसले लिएको पाइन्छ।
हामीले चाहिँ यसलाई के छ भने तीन किसिमका क्रियाकलापहरूमा केन्द्रित गरेका छौँ। पहिलो चाहिँ क्रियाकलाप अस्पतालै सञ्चालन गर्ने चाहिँ हो। दोस्रो क्रियाकलाप चाहिँ यसको लघुवित्त स्वास्थ्य सेवा कार्यक्रम हो। यस अन्तर्गत चाहिँ सदस्यहरूले, संस्थाका सदस्यहरूले प्रति महिना कम्तीमा 100 रुपियाँ चाहिँ जम्मा गर्छन् स्वास्थ्यको नाउँमा। परिवार आफ्नो व्यक्तिगत सदस्य आफ्नो र अनि आफ्नो परिवारको चाहिँ स्वास्थ्यको लागि चाहिँ 100 रुपियाँ जम्मा गर्छन् कम्तीमा। र तेस्रो क्रियाकलाप चाहिँ हामीले अहिले सञ्चालन गरिसकेका छैनौँ, तर हाम्रो प्लानमा चाहिँ छ। अब सम्भवतः अब छिटै आउने समयमा चाहिँ हामी सुरु गर्छौँ। त्यो चाहिँ हामी प्राविधिक शिक्षालय हामी सञ्चालन गर्न चाहन्छौँ।
सहज स्वास्थ्य सहकारी संस्था अन्तर्गत सञ्चालन भएको यो अस्पतालमा 24 घण्टा एम्बुलेन्स सेवा, औषधि पसल सेवाका साथै डाक्टर सहितको आकस्मिक सेवा सञ्चालन हुँदै आएको छ। यसका साथै अन्तरङ्ग सेवा, ECG, x-ray, video x-ray तथा इन्डोस्कोपी सेवा चलाउँदै आएको छ। यहाँ 24 घण्टा प्रयोगशाला सेवा प्रदान गर्ने गरिएको छ।
यसमा चाहिँ के त भन्दाखेरि हामीले एउटा क्युरेटिभ, एउटा चाहिँ प्रिभेन्टिभ भनेको एउटा चाहिँ कुनै पनि रोग लागेर आयो भने पनि हामी सहज छौँ है, त्यो रोगको उपचार गर्नको लागि भनेर हामी त्यो अवधारणा अनुसार चलिरहेका छौँ। र अर्को भनेको चाहिँ प्रिभेन्टिभ, रोगै नलाग्न चाहिँ कुनै प्रिभेन्टिभ मेजर्सहरू के गर्न सकिन्छ हैन, त्यसको लागि पनि हामीले चाहिँ पहल गरिरहेका छौँ। त्यस्तै गरेर हामीसँग चाहिँ ओपिडीको सेवाहरू छ। ओपिडीको सेवाहरूमा चाहिँ मेनली अब हामीले चाहिँ इन्टरनल मेडिसिन भन्छौँ, छाती मुटु पेट रोग विशेषज्ञ, त्यो सेवा हामीले दिइरहेका छौँ। त्यस्तै गरेर चाहिँ बाल रोग विशेषज्ञ सेवा पनि हामीले दिइरहेका छौँ, नियमित रूपमा त्यो सेवा दिइरहेका छौँ। त्यस्तै हाड जोर्नी तथा नशा रोग विशेषज्ञ सेवा पनि हामीले दिइरहेका छौँ नियमित रूपमा। र त्यस्तै गरेर स्त्री प्रसुति सेवा त्यो पनि हामीले चाहिँ नियमित रूपमा दिइरहेका छौँ। अपरेसन थिएटरको पनि व्यवस्था छ र अहिले चाहिँ हामीले सामान्य अपरेसनहरू सुरु गरिरहेका छौँ र बिस्तारै गरेर अरू अपरेसनहरू पनि गर्ने भविष्यमा गर्ने हाम्रो चाहिँ प्लान छ।
अस्पतालले महिला तथा बालबालिकाको लागि विशेष रूपले मातृ शिशु कार्यक्रम सञ्चालन गरेको छ। यसको लागि जिल्लाको तराई र पहाड़ी क्षेत्रका गरी 5-5 वटा गाउँ विकास समितिभित्र कार्य गर्दै आएको पाइन्छ। समाजमा प्रजनन स्वास्थ्यबारे सचेतना फैलाउनुको साथै यसका लागि घर परिवारको दायित्वको सम्बन्धमा पनि स्थानीयसँग अन्तर्क्रिया गर्ने गरिएको छ, जसबाट मातृ मृत्यु दर पनि घट्न गएको भनाइ पाइन्छ।
यो कार्यक्रम अन्तर्गत हाम्रो चारवटा मुख्य क्रियाकलापहरू छन्, जस अन्तर्गत चाहिँ सासूहरूसँगको अन्तर्क्रिया, त्यसमा चाहिँ गर्भवतीको श्रीमान, उहाँहरूको सासू ससुरालाई राखेर हामीले चाहिँ अन्तर्क्रिया प्रोग्राम सञ्चालन गर्छौँ। र त्यो अर्को त्यस अन्तर्गत चाहिँ हामीले आकस्मिक कोष भनेर चाहिँ महिनाको हाम्रो संस्थाले चाहिँ 3000 दिएको छ। अनि हाम्रो चाहिँ 47 जना सदस्यहरू पुग्नु भएको छ। उहाँहरूले चाहिँ प्रत्येक महिना 10-10 रुपियाँ सङ्कलन गर्नुहुन्छ र त्यो पैसाबाट आफूलाई स्वस्थ उपचार गर्नको लागि चाहिँ चाहिएको अवस्थामा उहाँहरूले मासिक 1% को दरले चाहिँ ब्याज दरमा चाहिँ उहाँहरूले त्यो पैसा परिचालन गर्नुहुन्छ। घरमा भन्दा संस्थामा गई सुत्केरी हुँदाखेरि धेरै सुरक्षित हुन्छ भन्ने कुरा जुन छ त्यो पनि यो कार्यक्रम सञ्चालन भइसकेपछि त्यो कुरा पनि बढेको पाइएको छ।
महिला तथा बालबालिकासँग सम्बन्धित यस्ता सेवा सुविधा थप गर्दै लैजाने सोच अनुरूप कार्यहरू भइरहेको भनाई पनि सुन्न पाइन्छ। यसको लागि नेपाल सरकारसँगको सहकार्यमा प्रसूति सेवा 24 घण्टा चलाउनुको साथै अन्य आवश्यकीय विशेषज्ञ सेवा समेत विस्तार गर्दै लैजाने प्रयास भइरहेको देखिन्छ। सहकारीमा आबद्ध सदस्यहरूको हकमा सहज सामुदायिक अस्पतालले औषधिमा 5% र सेवामा 10% छूट दिइने व्यवस्था मिलाइएको छ। यसका अलावा सर्वसाधारणको लागि पनि अस्पतालले सामाजिक दायित्व बोधका साथ अन्य स्वास्थ्य संस्थाभन्दा कम शुल्कमा सेवाहरू प्रदान गर्दै आएको भनाइ पाइन्छ।
जुन पनि फीहरू हुन्छ हैन, अथवा ल्याब टेस्टहरू हुन्छ अथवा चाहिँ औषधिकै कुरा हुन्छ, यो सबै कुराहरूमा चाहिँ हामीले अरू अस्पतालको तुलनामा सहुलियत रूपमा प्रदान गरेका छौँ। त्यो चाहिँ सदस्य अथवा गैर सदस्य सबैलाई।
अस्पतालले बिरामीको प्रकृतिको चापलाई ध्यानमा राखेर अन्य स्वास्थ्य संस्थासँगको सहकार्यमा विशेष रूपले मधुमेहका बिरामीहरूको लागि सेवा प्रदान गर्दै आएको छ। यसका साथै बालबालिकाको लागि स्कूलहरूमा गएर स्वास्थ्य शिविर सञ्चालन गर्नुको साथै रक्तदान, स्त्रीरोग तथा सामान्य स्वास्थ्य जाँच शिविर पनि सञ्चालन गर्ने गरेको पाइन्छ। कुल 1156 जना सदस्यहरू रहेको यस सहज स्वास्थ्य सहकारी संस्थामा विभिन्न 17वटा संस्थाहरू पनि यसका सदस्यका रूपमा रहेको देखिन्छ। स्वास्थ्य जस्तो अति संवेदनशील क्षेत्रमा सबै पक्षबीच समन्वय र सहकार्यमा अझै फराकिलोपना आउनुपर्नेतर्फ संस्थाले जोड़ दिँदै आफ्नो अभियान चलाउँदै औषधि उपचारबाट कोही पनि वञ्चित हुनु नहुने भनाइलाई यथार्थमा बदल्ने प्रयासमा लागेको महसुस गर्न सकिन्छ।
खास गरेर यो लघु वित्त स्वास्थ्य सेवा सञ्चालन गर्नुको उद्देश्य के हो भने एउटा कुरा त औषधि उपचार सेवाबाट कोही पनि वञ्चित नहोस् अथवा पैसाको कारणबाट, रकमको अभावबाट स्वास्थ्य उपचारबाट चाहिँ कोही पनि वञ्चित नहुन्।
शिक्षा, स्वास्थ्य जस्तो महत्वपूर्ण विषयमा सम्पूर्ण सरोकारवाला निकायका साथै सबै सचेत नागरिक र निजी पक्षबीच कार्यगत एकता हुनुपर्ने, जसबाट आम सर्वसाधारणलाई शिक्षा, स्वास्थ्य सुविधा पुर्याउन सरकारले सञ्चालन गरेको अभियानमा केही मात्रामा भए पनि योगदान पुग्न जाने विश्वास लिइएको छ।
यिनै दिशामा सहज स्वास्थ्य सहकारी संस्थाले आफ्नो प्रयासलाई निरन्तरता दिँदै जाने भनाई पनि पाइन्छ।
स्वास्थ्य, शिक्षा जस्ता कुराहरूमा सरकारको सहयोग नभएसम्म केही पनि गर्न सकिँदैन। सरकारको जुन मूल लक्ष्य हो, मूल चाहिँ राष्ट्रिय जुन मिसन हो, त्यो मिसनमा चाहिँ हामीले योगदान गर्ने मात्रै हो। र सरकारले पनि के गर्नुपर्छ भने हामी जस्तो विशुद्ध किसिमले समाजसेवामा लागेका मान्छेहरूको चाहिँ प्रयासहरूलाई चाहिँ प्रोत्साहित चाहिँ गर्नुपर्छ।
सहज सामुदायिक अस्पताल सञ्चालनको लागि सेवा सञ्चालन गरे बापत प्राप्त हुने यसको आफ्नो स्रोत, संस्थाका प्रत्येक सदस्यहरूबाट मासिक रूपमा लिइने गरिएको स्वास्थ्य बीमा बापतको 100 रूपैयाँ, विभिन्न विदेशी संघ संस्था तथा व्यक्ति मार्फत प्राप्त हुने भौतिक सामग्रीका साथै सहज स्वास्थ्य सहकारी संस्थाको प्रवर्धन गर्ने औपचारिक अभिभारा लिएको सहमति नामक संस्थाले पनि आर्थिक सहयोगको साथै आवश्यक अन्य कार्यमा सहयोग पुर्याउँदै आएको छ।
हामीले अब सहमति संस्थाको आन्तरिक फन्डबाटै हामीले चाहिँ यसको स्थापना र यसको चाहिँ संस्थागत विकासलाई हामी सहयोग गर्नुपर्छ भनेर हामी केही चाहिँ प्रशासनिक खर्च पनि सहयोग गऱ्यौँ भने सहकारी सहमतिमा बसेको चाहिँ हाम्रो स्टाफ साथीहरू हामी पनि भोलिन्टियरले निरन्तर रूपमा यसको संस्थागत विकासमा हामीले सुरुदेखि नै लागि पऱ्यौँ र बाहिरको निकायसँग पनि यसले जुन एउटा चाहिँ सम्बन्ध कायम गरेको कुरा पनि सहमति संस्थागत रूपमा पनि यसले अगाडि बढिरहेको छ, सहयोग गर्दै आएको पनि छ।
अस्पतालको आन्तरिक स्रोत लगायत विभिन्न व्यक्ति तथा संस्थाको सहयोगमा सञ्चालन हुँदै आएको यो अस्पताललाई आत्मनिर्भर बनाउने दिशामा पनि सहकारी संस्था लगायत अस्पताल स्वयंको पनि ध्यान गएको पाइन्छ। यसको लागि यहाँ प्राविधिक शिक्षालयको सञ्चालन गर्ने सोच रहेको छ, जसका माध्यमबाट अस्पतालका लागि दक्ष प्राविधिक उत्पादनमा सहयोग मिल्नुको साथै अध्ययन संस्थाबाट प्राप्त हुने आर्थिक स्रोत अस्पताल सञ्चालनमा सहायक हुने आशा गरिएको छ। यसको लागि प्रक्रिया शुरू भइसकेको भनाई पनि पाइन्छ।
यो जुन अस्पताल छ, सामुदायिक अस्पतालको दिगोपनाको लागि चाहिँ हामीले प्राविधिक शिक्षालय, सहज स्वास्थ्य प्राविधिक शिक्षालयको चाहिँ स्थापना गर्ने भन्ने हाम्रो एउटा सोच छ र त्यसमा हामीले health assistant, staff nurse, CMA, अनमी, pharmacy लगायतका विभिन्न प्राविधिक विषयहरू समेटेर हामीले प्राविधिक शिक्षालय चाहिँ सञ्चालन गर्ने अब हामी त्यो प्रक्रियामा चाहिँ अगाडि बढिरहेका छौँ।
यस सहज स्वास्थ्य सहकारी संस्थाले सदस्यहरूको आवश्यकता र रुचिलाई ध्यानमा राखेर व्यावसायिक क्रियाकलापको माध्यमबाट आर्थिक तथा सामाजिक स्तर उकास्न सहयोग पुर्याउनुको साथै आत्मनिर्भर बन्दै स्वास्थ्य सेवाको क्षेत्र विस्तार र गुणस्तरलाई अझै बढाउँदै लैजाने दिशामा सफलता मिल्दै जाओस्, हाम्रो शुभकामना।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, Lalitpur, post box number 5717, phone number 5010131, email coopdesk@gmail.com। हाम्रा सबै प्रसारित कार्यक्रमहरू आफ्नो सुविधा अनुकूल वेबसाइट www.ncdb.org.np मा समेत हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6:05 भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।